नेपाली चलचित्र पत्रकारिता क्षेत्रमा परिचित नाम हो शारदा थापा। माता गीता थापा तथा पिता रमेश बहादुर थापाको पहिलो सन्तानको रूपमा शारदा थापा सिन्धुपाल्चोक जिल्ला थुम्पाखर गाविस वडा नम्बर 5 मा जन्मनु भएको हो। समाजशास्त्रमा स्नातकोत्तर तहसम्मको शिक्षा प्राप्त गर्नुभएकी थापा +2 अध्ययन गर्ने समयदेखि नै संचार क्षेत्रमा प्रवेश गर्नुभएको थियो। सिन्धुपाल्चोकमा नै अध्ययन गर्दै गर्दा विक्रम सम्वत 2064 मा काठमाडौँ आएर उहाँले टाइम्स एफएम 90.6 मेगाहर्जबाट आफ्नो पत्रकारिता सुरुवात गर्नुभएको थियो। तत्कालीन समयमा रेडियोमा आरजे बन्नकै लागि बलियो प्रतिस्पर्धा हुने गर्दथ्यो। 500 बढी प्रतिस्पर्धीबाट छानिएर टाइम्स एफएममा आरजे बन्ने अवसर प्राप्त गर्नुभएकी थापाले मिडिया करियरको सुरुवाती दिनबाटै नेपाली चलचित्र सम्बन्धित कार्यक्रम सञ्चालन गर्नुभएको थियो। थापाले हालसम्म पनि टाइम्स एफएम मार्फत नै चलचित्र पत्रकारिता गरिरहनु भएको छ। विभिन्न साप्ताहिक पत्र पत्रिकाहरूमा चलचित्र सम्बन्धी लेखहरू लेख्ने उहाँले विक्रम सम्वत 2068 देखि एबीसी टेलिभिजनमा निरन्तर चलचित्र सम्बन्धित कार्यक्रमहरू तथा समाचार वाचन समेत गर्दै आइरहनु भएको छ। नयाँ मिडियामा समेत प्रवेश गर्दै उहाँले अनलाइन समाचार पोर्टल सुनकेशरी.com सञ्चालन गर्दै आउनु भएको छ।
नेपाली चलचित्रकै बारेमा बोलिरहेँ केही वर्ष, त्यसपछि चाहिँ अनि अन्तर्वार्ताहरू लिने, त्यसपछि आर्टिकलहरू लेख्ने गर्न थालेँ। अब त्यो त्यतिखेरको टाइममा चाहिँ अहिले जस्तो एकदमै मिडियाको लागि एक्सेस जता पनि थिएन, त्यो भएको हुनाले चाहिँ पर्टिकुलर थियो कि। अनि फिल्मी खबर साप्ताहिक हाम्रो शान्तिप्रिय दाईहरूको कता कता थियो, त्यो फिल्मकै प्रोग्राम चलाउने भइसकेपछि चाहिँ त्यो कता कता लिङ्क त्यसरी हुँदै गइसकेपछि त्यता आर्टिकल लिने, इन्टरभ्यू छापिदिने, अब यहीँ इन्टरभ्यू दिन आएको गेस्टहरू जो हुनुहुन्थ्यो उहाँहरूको, अनि त्यस्तो गर्थेँ। त्यसपछि टेलिभिजनमा गएँ, टेलिभिजनमा गइसकेपछि पनि अनि प्राय महिलाहरू चलचित्र पत्रकारितामा कम हुनुहुन्थ्यो कि, अनि म फिल्डमा देखिरहने, अनि मलाई चाहिँ अब प्राय पुरानो फिल्मकर्मीहरू अब जो जो हुन्थ्यो उहाँहरूले चिन्ने भएको हुनाले गर्दाखेरि चाहिँ जहिले पनि प्रोग्रामहरूमा बोलाउने यताउता भइरहँदाखेरि चाहिँ अनि ऊ त इन्टरटेनको केटी हो नि भन्ने क्या, जसले पनि त्यो भनिसकेपछि टेलिभिजनमा पनि एउटा प्रोग्राम चाहिँ अब चलाउने नि त भन्दाखेरि अनि फिल्मी फिल्म भनेर एबिसी टेलिभिजनमा एउटा प्रोग्राम गरियो। त्यो चाहिँ अलि पछि गरिएको, अन्य प्रोग्रामहरू गरेर क्या टेलिभिजनमा चाहिँ, अनि त्यसपछि अहिलेसम्म कन्टिन्युटी भइरहेको छ।
फिल्मी फ्लेम, टिङटङ जस्ता चर्चित कार्यक्रमहरू सञ्चालन गर्ने थापाले दर्जनौं स्टेज उद्घोषण समेत गर्नुभएको छ। रेडियो उद्घोषण तथा पत्रकारिता सम्बन्धित विभिन्न तालिमहरूमा समेत आफूलाई प्रशिक्षकको रूपमा उभ्याउनु भएकी थापाले सयौं रेडियो, टेलिभिजन विज्ञापन तथा केही चलचित्रमा समेत स्वराङ्कन गर्नुभएको छ। थापाले चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानलाई मध्यनजर गर्दै यसअघि बिन्दबासिनी मनोरञ्जन पत्रकारिता सम्मान 2072 लगायतका अन्य थुप्रै पुरस्कार तथा सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। उहाँले नेपाली चलचित्र पत्रकारितामा पुर्याउनु भएको लगनशीलता र योगदानको कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल श्री शारदा थापालाई चलचित्र पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत गर्दछ।
चलचित्र पत्रकार संघले लामो समयदेखि चलचित्र पत्रकारिता क्षेत्रमा योगदान दिएको भनेर मलाई चलचित्र पत्रकारिता पुरस्कार 2075 दिएकोमा चलचित्र पत्रकार संघप्रति कृतज्ञ छु र चलचित्र पत्रकार संघमा रहनुभएका पदाधिकारीहरूले मलाई योग्य ठानेर चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब मेरो लागि झनै ठुलो चुनौती बनेर आएको छ यो पुरस्कार यति बेला।